ठूलो प्रकारको खेलको प्रयोजन देखेको छु। अब घटना घट्दैछ महाभारतको महाभयङ्कर लडाईँ भनेर कृष्ण भगवान त्यहाँबाट सवारी हुन लागि बक्सु राजा युधिष्ठिरले साह्रै पश्चातापको विषयमा प्रस्ताव राख्नु भएको थियो। तर भगवान जगतका मालिक बडो प्रसन्न मुद्रामा ध्यान मनन कीर्तन गरेर आफ्नो कर्तव्यमाथिको बोध पहिचान गरी अहिले प्रभुको जब सवारी भयो अनि पाँचै भाइ पाण्डवबाट विदा प्रभुको भइसकेपछि बीच बीच बाटोमा धेरै श्रीसँग श्रीशैल बेकण्ठ कामकोष्णी पुरी श्रीद्वारा काटेर पाल्नुभयो र धेरै छोरा नातिहरूमाथि धुमन नाम गरेको मन्त्रीले हानेको गदाको चोटले पञ्च पाण्डव खप्न नसकेको खण्डमा तिनका उपरमा पनि ठुलो प्रकारबाट आपत्ति र विपत्ति र सङ्कटको मोचन गराएर पाँच भाइ पाण्डवहरूको प्रतिबाट भगवान्ले दिनुभयो। यस कारणले भगवान्ले भन्नुभएको छ के भनेदेखि लडाइँमा पञ्च पाण्डवहरूको लडाइँमा माने आफ्ना छोराहरूको लडाइँमा भगवान कृष्णका छोरालाई बाण हानेको रहेछ क्या धुमन मन्त्रीले। तर।